2028 सालको कुरा हो, बालेन शाह जन्मिएकै थिएनन्, तर बालेनकै जस्तो आक्रामक एक्सन चलेको थियो। मोरङ र सुनसरीको झोरा जङ्गल क्षेत्रमा बस्ती नै बसाएर बसिरहेका सुकुम्बासीहरूलाई हटाउन खोजियो। दुईतर्फी मुठभेड भएपछि हिंसा नै मच्चियो। सरकारले सुकुम्बासीलाई लखेट्न चालेको यो पहिलो कडा कदम थियो, जुन अहिले पनि इतिहासलाई कोट्याएर हेर्दा झोरा काण्डको नामले चिनिन्छ। तर यति बेला सुकुम्बासी बस्ती हटाउने कदम असफल भयो, किनकि यसमै राजनीति मिसियो। फलतः यो समस्या 2083 सालसम्म आइपुग्यो र बालेन शाह नेतृत्वको सरकारले काठमाडौँ सहितका सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर सखाप बनायो। सरकारको एक्सनपछि सतहमा दुई दृश्यहरू छन्। एक, काठमाडौँको बीच भागमा पर्ने खोला किनारमा यो साततले भवन ठड्याएका इन्द्रकुमार चामलिङ पनि सुकुम्बासी नै रहेछन्। उनले यस्तै अरू 8-10 घरबाट भाडा असुल्दै आएको पनि। बल्खुको सुकुम्बासी बस्तीमै बनाएको सामान्य घर भत्किने भएपछि हेर्न सक्दिन भन्दै निस्किएका इन्द्रबहादुर राई पनि सुकुम्बासी नै रहेछन्। तर यी दुई इन्द्रको नियत र नियतिमा भयङ्कर फरक छ। एउटा वास्तविक सुकुम्बासी र अर्को हुने खाने सुकुम्बासी अर्थात् हुकुमबासी हुन्। आजको न्युज डिकोडमा हामी मूलत नेपालको सुकुम्बासी इतिहास, बालेनले चालेको निर्णायक र शक्तिशाली कदम, त्यसले दिन सक्ने समाधान र सरकारले कहाँ कति बाँड्दैछ जग्गा र विश्वका अन्य धेरै देशहरूले सुकुम्बासी समस्यालाई कसरी सजिलै समाधान गरेका छन् त्यसको विस्तृतमा चर्चा गर्छौँ। सुकुम्बासीको मूल समस्या पञ्चायतकालको बसाइसराई र तराईको जङ्गल फडानीबाट सुरु हुन्छ। 2021 सालमा नेपाल पुनर्वास कम्पनीको स्थापना गरियो। यसको मुख्य उद्देश्य पहाडबाट झरेका मानिसहरूलाई व्यवस्थित रूपमा तराईमा बसाउनु थियो। तर व्यवस्थित बसोबास भन्दा पनि बढी मानिसहरू जङ्गल क्षेत्रमा बसिदिए, जसले सुकुम्बासीको ठूलो सङ्ख्या जन्मियो। 2036 सालको जनमत सङ्ग्रहका बेला मत तान्नका लागि तत्कालीन सरकारले ठाउँ ठाउँमा वन क्षेत्र फडानी गरेर बस्न दियो। यो सुकुम्बासी बढ्ने एउटा प्रमुख कारण थियो। सुकुम्बासी थिए, सङ्ख्या बढ्दै थियो, तर त्यो खास ठुलो समस्या थिएन। तर त्यसमा थपिए हुकुमबासीहरू पनि। उदाहरणका लागि काठमाडौँको थापाथली स्थित बागमती किनारका सुकुम्बासी बस्ती आजभन्दा 20 वर्ष अगाडि लगभग खाली थिए, तर केही सुकुम्बासी बस्न थाले। तर आफ्नै घर र व्यवसाय रहेका व्यक्तिहरू समेत थपिए। केही वर्ष अघि गरिएको एक सर्वेक्षणमा सुकुम्बासी बस्तीमा बस्ने केही व्यक्तिहरूसँग घर जग्गा र महँगा मोटरसाइकल र गाडी समेत फेला परेको थियो। त्यसमध्येकै यी व्यक्ति हुन् जसको नाम नारायण परियार हो। यिनी संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष अर्थात् सुकुम्बासीका नेता हुन्। तर काठमाडौँमै 16 कोठाको 3 तले घर छ। अब यो सूची हेर्नुहोस्, झन्डै 33 जनाको नाम छ। उनीहरू सुकुम्बासी बस्तीमा बस्दै आएका पात्र हुन्, तर विभिन्न ठाउँमा रोपनीका रोपनी जग्गा। यिनीहरूकै कारण समस्या उत्पन्न भएको वास्तविक सुकुम्बासीहरूको भनाइ छ। यसकै समाधानका लागि सरकारले डोजर चलाएको हो। लोकतन्त्रमा नागरिक रैती होइनन्, अंशियार हुन्। तर पछिल्लो समय नदी किनारबाट लखेटिएका हजारौं सुकुम्बासीको आँसुले हाम्रो लोकतन्त्र र राज्यको चरित्रमाथि गम्भीर प्रश्न खडा गरेको छ। दशकौंदेखि राजनैतिक दलहरूका लागि भोट ब्याङ्क र चुनाव जित्ने भर्याङ मात्रै बनाइएका सुकुम्बासीहरू आज आफ्नै देशमा शरणार्थी जस्तै अपमानित हुनुपर्ने अवस्था आएको छ। सरकार फेरिए, व्यवस्था फेरियो, तर सुकुम्बासीको नियति फेरिएन। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सुरु भएको बस्ती हटाउने अभियानले यो समस्यालाई राष्ट्रिय बहसको केन्द्रमा ल्याएको छ। तर प्रश्न उठ्छ कि डोजर चलाउनु नै अन्तिम समाधान होला त, वा विश्वका अन्य देशले झैँ हामीले पनि एउटा मानवीय र दीर्घकालीन बाटो रोज्नुपर्ने बेला आएको होइन? बालेनको असली परीक्षा पनि यही सुकुम्बासीको व्यवस्थापन प्रक्रियामा हुने देखिएको छ। बस्तीमा डोजर चलिसक्यो, नहुनुपर्ने बिचल्ली भइसक्यो। उपत्यकाका 1800 भन्दा बढी परिवारले आफू सुकुम्बासी भएको भन्दै राज्यको सम्पर्कमा आएका छन्। हाल होल्डिङ सेन्टरमा कैद जस्तै भएका उनीहरूलाई अब पनि स्थायी वासस्थानको व्यवस्था नभए भोलि के होला भन्ने पिरले पिरोलेको देखिन्छ। तथापि सरकारवादी दलले समाधान
सुकुम्बासीको नाममा, भूमिहीनको नाममा जुन राजनीति वर्षौंसम्म चलेको छ, यसलाई कानुन बनाएर कानुनी माध्यमबाट जे हुन्छ त्यही गरेर मेरो कार्यकर्ता भए या अर्को कुनै पार्टीको कार्यकर्ता भए पाउने नभए नपाउने बनाएर होइन, कानुनले जे भन्छ त्यही। यदि गलत तरिकाले गरिएको छ भने त्यसलाई कानुन सच्याएर भए पनि पाउनुपर्ने मान्छे, सुन्नुहोस् है, कानुनले दिन्छ दिनुपर्ने भनेको मान्छेलाई यो टपिकलाई, यो विषयलाई सदाका लागि यो पसल छ नि जुन यो भोट ब्याङ्कको पसल, यसलाई बन्द गर्ने मैले
यो समस्या काठमाडौँको बागमती किनारको मात्रै होइन र सुकुम्बासीले जग्गा नपाएको पनि होइन। 2049 सालमा तत्कालीन मन्त्री शैलजा आचार्यको नेतृत्वमा 1278 परिवारलाई 2296 बिघा जग्गा वितरण गरियो। त्यसपछि ऋषिराज लुम्सालीको नेतृत्वमा अर्को आयोग बन्यो। 2051 सालमा 58,340 परिवारलाई 21,974 बिघा जमिन वितरण गरियो। 2053-54मा मन्त्री बुद्धिमान तामाङको अध्यक्षतामा बनेको आयोगले 886 परिवारलाई 352 बिघा, 2055मा तारणी दत्त चटौतको नेतृत्वमा गठित आयोगले 31,992 परिवारलाई 7,036 बिघा, 2055देखि 58को अवधिमा बनेका आयोग र तत्कालीन मन्त्रीहरू गङ्गाधार लम्साल, सिद्धराज ओझा र मोहम्मद अफ्ताब आलमले 23,122 परिवारलाई 9,453 जग्गा वितरण गरेको देखिन्छ। यो सरकारी तथ्याङ्क हो। सुकुम्बासी समस्या समाधानका लागि अहिलेसम्म 35 वर्षमा 14वटा आयोग बनेका छन्। ती आयोगमा राजनैतिक दलका 2000 भन्दा बढी नेता कार्यकर्ताले नियुक्ति पाए। राज्यको करोडौँ ढुकुटी सिद्धियो, तर ती आयोगसँग अहिले पनि सही र विश्वासिलो तथ्याङ्क छैन। पछिल्लो पटक एमाले नेतृत्वको सरकारले देवी गेवालीको नेतृत्वमा आयोग नै बनायो। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीबाट आवेदन माग गर्दा 11,80,761 परिवारले निवेदन दिए, तर सुकुम्बासीको सङ्ख्या 17 लाख रहेको अर्को तथ्याङ्क पनि छ। यसमा 10 लाख बढी दलित समुदाय रहेको उल्लेख छ। युएनडिपीको सर्वेक्षणमा 58,11,000 परिवारमध्ये 24.5% भूमिहीन रहेको तथ्याङ्क छ। देवी गेवाली नेतृत्वको आयोगले 961 परिवारलाई लाल पूर्जा वितरण गरेको थियो। सरकारको तथ्याङ्क अनुसार अहिलेसम्म गठन भएका आयोगले 1,54,854 परिवार सुकुम्बासीलाई 45,964 बिघा जमिन वितरण गरेका छन्। अब सुकुम्बासीले कसरी र कति पाउलान् त जग्गा? 2077 सालमा तयार पारिएको कानुनी मापदण्डमा काठमाडौँ उपत्यकासहित देशभरका महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाका सहरी क्षेत्रमा सुकुम्बासी परिवारलाई आवासका लागि मात्र जग्गा उपलब्ध गराइने उल्लेख छ। यस्ता सहरी क्षेत्रमा एक परिवारले अधिकतम 130 वर्गमिटर अर्थात् करिब 4 आना जग्गा प्राप्त गर्नेछन्। सहरी क्षेत्र बाहेकका ग्रामीण भेग वा गाउँपालिकाहरूमा 340 वर्गमिटर अर्थात् करिब 10 आना 2 पैसा जग्गा दिने प्रावधान गरिएको छ। कृषिको हकमा भने सहरी क्षेत्रमा कुनै जग्गा दिइने छैन, तर तराई र भित्री मधेसमा करिब 5 कट्ठा 18 धुर र पहाड तथा हिमाली क्षेत्रमा करिब 5 रोपनी 14 आना जग्गा कृषि कर्मका लागि उपलब्ध गराइने मापदण्डमा उल्लेख छ। सुकुम्बासीहरूले सम्भवतः यसै अनुसार जग्गा पनि पाउनेछन्। यो जग्गा प्राप्त गर्नका लागि निवेदक वास्तविक भूमिहीन र उसको परिवारको नाममा देशभर कहीँ कतै पनि जग्गा नभएको वा जग्गा किन्न सक्ने आर्थिक हैसियत नभएको प्रमाणित हुनुपर्नेछ। बालेन सरकारले अहिले यसमै र यसकै पहिचानका लागि काम गरिरहेको छ। जग्गा वितरणको यो प्रक्रिया निकै व्यवस्थित र तहगत बनाइएको छ। यसको मुख्य जिम्मेवारी स्थानीय तहलाई दिइएको छ, जसले आफ्नो क्षेत्रभित्रका भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीका वास्तविक लगत सङ्कलन गर्नुपर्ने हुन्छ। स्थानीय तहले सङ्कलन गरेको विवरणलाई जिल्ला समितिले सूक्ष्म रूपमा रुजु गरेपछि मात्रै केन्द्रमा पठाइन्छ र अन्तिम निर्णय हुन्छ। यदि अव्यवस्थित बसोबासीले सहरी क्षेत्रमा धेरै जमिन ओगटेको भए उसले बढीमा 4 आनासम्म र कृषि क्षेत्रमा बढीमा 19 रोपनी 10 आनासम्म जग्गा सरकारले तोकेको निश्चित राजस्व तिरेर आफ्नो नाममा गराउन सक्ने विशेष व्यवस्था समेत छ। यद्यपि विगतका सरकारले सङ्कलन गरेका लगत विश्वसनीय नभएकाले वर्तमानमा लागू हुने सम्भावना कम देखिन्छ, किनकि उनीहरूले सुकुम्बासीभन्दा बढी आफ्नै नेता र कार्यकर्ताहरूलाई जग्गा वितरण गरेको आरोप छ। अब यसको पनि पहिचान हुनेछ, तर डोजर चलाएपछि मात्र पहिचान र पुनर्स्थापनाको कार्य अघि बढेकाले अबको काम कार्यविधि अनुसार अघि बढाउँदा समय लाग्ने देखिन्छ, तर सरकारले फास्ट ट्र्याकमा जाने बताइरहेको छ। अब सरकारले गर्नुपर्ने के हो त? विश्वका अन्य देशले कसरी सुकुम्बासी समस्या समाधान गरेका छन् त्यसका केही उदाहरणलाई हेरौँ। सिङ्गापुर मोडेल, एकीकृत सार्वजनिक आवास। 1960को दशकमा सिङ्गापुरको ठुलो हिस्सा सुकुम्बासी थियो। सरकारले हाउसिङ एन्ड डेभलपमेन्ट बोर्ड मार्फत सबैका लागि आवास नीति ल्यायो। उनीहरूले सुकुम्बासीलाई हटाउने मात्रै होइन, आधुनिक सुविधायुक्त अपार्टमेन्टमा सार्ने र उनीहरूको बचतलाई आवास कोषमा जोड्ने काम गरे। नेपालले अपनाउनु पर्ने विज्ञहरू बताउँछन्। प्रधानमन्त्री बालेन शाहले पनि अनुसरण गर्न चाहेको देखिन्छ।
पेरुको लाल पूर्जा क्रान्ति। पेरुले सुकुम्बासीहरूलाई उनीहरू बसेकै ठाउँमा कानुनी स्वामित्व दिएको थियो। जब उनीहरूले लाल पूर्जा पाए, त्यसलाई धितो राखेर ऋण लिन पाए, व्यापार गरे र आफ्नै घर पक्की बनाए। यसले राज्यको अर्थतन्त्रमा समेत ठुलो योगदान पुर्यायो। पेरुको यो मोडेललाई भने बालेनले कम्तीमा काठमाडौँमा प्रयोग गर्न चाहेनन्। उपत्यका बाहिरका सुकुम्बासी बस्तीमा भने यस्तो अभ्यास उपयुक्त हुने देखिन्छ। थाइल्यान्डमा सामुदायिक नेतृत्व। थाइल्यान्डले सुकुम्बासी बस्तीलाई भत्काउनुको सट्टा उनीहरूलाई नै सङ्गठित गरेको थियो। सरकारले समुदायकै नाममा सस्तो ब्याजमा ऋण दियो र उनीहरूलाई आफ्नै बस्ती व्यवस्थित गर्ने अधिकार दियो। यसले गर्दा सुकुम्बासीहरूमा अपनत्व जाग्यो र बस्तीहरूलाई सुन्दर सहरमा बदलियो। यो अभ्यास पनि बालेनको सरकारले एउटा विकल्प बनाउन सक्छ। ब्राजिल र भारतको समान बस्ती सुधार। जहाँ सम्भव छ त्यहाँ सुकुम्बासी नहटाई बाटो, बिजुली, खानेपानी र ढल पुर्याएर बस्तीको स्तर सुधार गर्ने नीति यी देशले लिएका छन्। काठमाडौँका नदी किनार बाहेक अन्यत्र अव्यवस्थित बसोबासीका लागि यो मोडेल उपयुक्त हुन सक्छ। यी त भए विश्वका उदाहरण। नेपालले अब के गर्न सक्छ त? डिजिटल लगत र प्रमाणीकरण। बस्तीमा डोजर चलिसकेको अवस्थामा अब वास्तविक सुकुम्बासीको डिजिटल रेकर्ड तयार पारी वास्तविक सुकुम्बासी र जग्गा हटप्ने माफिया बीचको वर्गीकरण तत्काल आवश्यक छ। यसमा सरकार सफल भएमा उनीहरूको व्यवस्थापन कम खर्चिलो हुने देखिन्छ। एकीकृत आवास। 2069 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 12 करोड रुपियाँ खर्चेर 4वटा अपार्टमेन्ट निर्माण गरेका थिए। यद्यपि उनी सुकुम्बासीलाई सो अपार्टमेन्टमा सार्न असफल भए। भट्टराईको योजनामा बागमती, विष्णुमती र मनोहरा किनारका सुकुम्बासीका लागि साबिक इचागुनारायण गाविसमा 224वटा फ्ल्याट रहेको अपार्टमेन्ट बनेको छ। तर कोठा सानो र व्यवहारिक नभएको भन्दै सुकुम्बासीहरू बस्न चाहेका छैनन्। उनीहरूले कृषि गर्न सक्ने जमिनसहित व्यवस्थापन हुनुपर्ने माग समेत गरिरहेका छन्। काठमाडौँ र अन्य ठुला सहरमा सार्वजनिक निजी साझेदारी मोडेलमा ठुला आवास निर्माण गरेर सुकुम्बासीको व्यवस्थापन गर्दा कम खर्चिलो हुने विज्ञहरूको सुझाव छ। मुआब्जा र स्थानान्तरण। नदी किनार वा जोखिमपूर्ण क्षेत्रमा रहेकाहरूलाई अनिवार्य स्थानान्तरण गर्दा उनीहरूको रोजगारी र बालबालिकाको शिक्षाको ग्यारेन्टी राज्यले लिनुपर्छ। आवास पाउँदा रोजगारी र शिक्षा नै गुम्ने अवस्था आउन नदिन राज्य गम्भीर बन्नै पर्छ। त्यसैले उनीहरूलाई पाएक पर्ने ठाउँमा जग्गा दिएर व्यवस्थापन गर्न सकिने विकल्प पनि छ। तर अहिलेसम्म कहाँ र कुन ठाउँमा जग्गा दिने यकिन भएको छैन। ऐलानीलाई के गर्ने र सरकारले गर्नुपर्ने के हो त? अव्यवस्थित बसोबासीहरू जो सुकुम्बासी होइनन् तर लामो समयदेखि ऐलानी जग्गामा छन्, उनीहरूलाई निश्चित राजस्व लिएर लाल पूर्जा दिने प्रक्रियामा लाग्नुपर्छ। यसबाट अर्बौं राजस्व सङ्कलन हुन सक्छ। यो कार्यमा सरकार सफल भए भूमि सुधारमा एक किसिमको क्रान्ति आउने निश्चित छ। ऐलानी जग्गामा बसेका सबैलाई एउटै बास्केटमा राख्नु हुँदैन। पहिलो चरणमा कतै पनि जग्गा नभएका वास्तविक सुकुम्बासी र जग्गा भएर पनि ऐलानी ओगट्ने अव्यवस्थित बसोबासी बीचको प्रष्ट विभाजन हुनुपर्छ। सुकुम्बासीलाई आवासको अधिकार दिनुपर्छ भने अव्यवस्थित बसोबासीहरूलाई निश्चित मापदण्ड र राजस्वका आधारमा मात्रै सम्बोधन गर्नुपर्छ। अहिले पनि धेरै ठाउँमा कति ऐलानी जग्गा छ र कसले कति भोगचलन गरिरहेको छ भन्ने स्पष्ट तथ्याङ्क छैन। आधुनिक ड्रोन सर्भे अथवा अन्य प्रविधि प्रयोग गरेर प्रत्येक कित्ताको डिजिटल नक्सा तयार पार्नुपर्छ। यसले जग्गाको दोहोरो दाबी हटाउन र सरकारी जग्गा कति मिचिएको छ भन्ने यकिन गर्न मद्दत गर्छ। सबै ऐलानी जग्गा व्यक्तिको नाममा दर्ता गर्न मिल्दैन, किनकि नदी किनार, वन क्षेत्र, पुरातात्विक महत्त्वका ठाउँमा वा सार्वजनिक बाटोमा परेका ऐलानी जग्गालाई खाली गराउनुपर्छ। यस्ता ठाउँमा बसेका वास्तविक सुकुम्बासीलाई अन्यत्रै सार्नुपर्छ। कृषि योग्य र बस्ती भएका सुरक्षित ठाउँका जग्गालाई मात्र दर्ता प्रक्रियामा लैजानुपर्छ। अव्यवस्थित बसोबासका हकमा सरकारले जग्गाको मूल्याङ्कन गरी निश्चित प्रतिशत राजस्व लिएर लाल पूर्जा दिनुपर्छ। यसो गर्दा मृत पुँजीको रूपमा रहेको ऐलानी जग्गा आर्थिक प्रणालीमा आउँछ, मानिसहरूले ब्याङ्कबाट ऋण लिन पाउँछन् र व्यवसाय गर्छन्, सरकारलाई कर तिर्छन्। पेरुका अर्थशास्त्री हर्नान्डो डी सोटोले यही मोडेलबाट गरिबी निवारण गर्न सकिने प्रमाणित गरेका छन्। ऐलानी जग्गा कसले भोगचलन गरिरहेको छ भन्ने कुरा केन्द्रको आयोगलाई भन्दा स्थानीय वडा र पालिकाहरूलाई बढी थाहा हुन्छ। त्यसैले लगत सङ्कलन, सिफारिस र प्रमाणीकरणको अन्तिम जिम्मेवारी स्थानीय तहलाई दिनु उपयुक्त हुन्छ। तर यसमा राजनैतिक हस्तक्षेप रोक्न कडा अनुगमन चाहिन्छ, नत्र फेरि पनि आफ्ना कार्यकर्ता पोस्ने चलखेल हुन सक्छ। यी सबै काम गरे प्रधानमन्त्री बालेन शाहलाई इतिहास रच्ने अवसर पनि छ, तर यो अवसरलाई डोजरको धुलोमा मात्रै सीमित पार्नु हुँदैन। यदि समयमा अब पनि समस्या समाधान नभए यो सबैभन्दा जटिल समस्या बन्न सक्छ। प्रधानमन्त्री बालेन शाह झापाबाट निर्वाचित भएका हुन्। त्यहाँ पनि सुकुम्बासीको ठुलो हिस्सा रहेको छ। झापामा मात्र नभएर देशभरका सुकुम्बासीको व्यवस्थापनले बालेनको आगामी राजनीति कसरी अगाडि बढ्छ भन्ने लक काट्न सकिन्छ। विगतमा कङ्ग्रेस र एमालेलाई साथ दिएका सुकुम्बासीले पछिल्लो पटक रासोपा र बालेन शाह जस्ता वैकल्पिक शक्तिलाई साथ दिए। तर यदि उनीहरूको उचित व्यवस्थापन नगरी केवल खेद्ने मात्रै काम भयो भने बालेन र रासोपा दुवैले ठुलो राजनैतिक मूल्य चुकाउनु पर्ने हुन सक्छ। सुकुम्बासी भोट ब्याङ्क मात्रै होइनन्, उनीहरू देशको उत्पादनशील शक्ति पनि हुन्। मात्र उनीहरूलाई सरकारको ढाढस चाहिएको छ, उपयुक्त विकल्प र व्यवस्थापन चाहिएको छ। किनकि सुकुम्बासी समस्या केवल जग्गाको समस्या मात्रै होइन, यो सम्मानपूर्वक बाँच्न पाउने हकको समस्या पनि हो। सरकारले अब हटाउने मात्रै होइन, बस्ती बसाउने सङ्कल्प पनि गर्नुपर्छ। यदि सरकारले यो समस्यालाई छिटोभन्दा छिटो स्थायी रूपमा टुङ्ग्याउन सक्यो भने यो नेपालको इतिहासमा सबैभन्दा ठुलो सामाजिक र आर्थिक क्रान्ति हुनेछ। सुकुम्बासीको घर भत्काउन सजिलो थियो, तर उनीहरूको विश्वास भत्कियो भने त्यो फेरि फर्किने छैन। सहरबाट गरिब मात्रै हटाउने कि गरिबी पनि हटाउने, यो प्रश्नको उत्तरले नै वर्तमान सरकारको सफलता र असफलताको फैसला गर्नेछ।